तपाईँलाई यो हाम्रो नयाँ भिडियोमा स्वागत छ। हामी चाहिँ आज हाम्रो नेपाली विषयको एकदम फेमस टपिक छ बुँदा टिपोट छ, जो चाहिँ हामीलाई एक्जाममा 100मा 100% आइरहेको हुन्छ। त्यही भएर चाहिँ हामीले आज यसलाई चाहिँ अलि राम्रोसँग हेरौँ भनेर यो भिडियो तपाईँ माझ ल्याएका छौँ है त। लाइक यो बुँदा टिपोट भनेको चाहिँ एउटा अनुच्छेद दिएको हुन्छ, त्यहाँमा चाहिँ मेन मेन लाइनलाई तानेर त्यसलाई बुँदा बनाएर त्यसलाई फेरि व्याख्या गर्नुपर्छ हामीले लास्टमा। मतलब यो एउटा यस्तो भयो कि एउटा कुनै सम्म ठाउँलाई त्यसलाई खनेर त्यसलाई फेरि पुरा भने जस्तो भयो कि होइन, मिलेको एउटा प्याराग्राफलाई त्यसलाई तानेर त्यसलाई बिगारेर फेरि त्यसलाई राम्रो भनेर कि ठिकै छ। अब हामीलाई चाहिँ लगभग 4 मार्क्ससम्म आउँछ है, 4 देखि 5 आउँछ होला सायद, मैले बिर्सेँ। जाउँ अब बुँदा टिपोटमा। लाइक एउटा हाम्रो एउटा प्यासेज भयो है, हाम्रो देशमा धेरै बेरोजगारी रङ भएको छ। अलि रसो दीर्घहरू रङ भयो भने माफ गर्नुलाई। ल एउटा लामो प्यासेज छ अरे, एउटा लामो लगभग 6-7 लाइनको एउटा प्यासेज छ अरे। अब बुँदा टिप्ने कसरी त? बुँदाको लास्टमा त्यो सेन्टेन्स कम्प्लिट भएको हुँदैन। लाइक यहाँ अब सेन्टेन्स कम्प्लिट भएको छ है, बसेका छन्, सकेको छैन, चाहिन्छ भनेर एउटा सेन्टेन्स कम्प्लिट भएको छ क्रियापदले, तर बुँदा टिपोटमा सेन्टेन्स कम्प्लिट हुँदैन। हामीले चाहिँ त्यसको वाक्यको अन्तिममा हुनु, खानु यस्तो मतलब अपूर्ण भएको वाक्य हामीले लेख्नुपर्छ है त। लाइक अब यहाँ फर्स्टमा छ, हाम्रो देशमा धेरै बेरोजगारी भएर बसेका छन्। हाम्रो देशमा धेरै मानिसहरू बेरोजगारी हुनु है, हुनु त्यो सेन्टेन्स पुरा भएको छैन। उनीहरू शिक्षित भएर पनि खाली हुनु वा खाली बस्नु, राज्यले पनि केही गर्न नसक्नु। अनि लास्टमा चाहिँ देश विकासमा सबैको हातोमालो चाहिनु। तपाईँले त्यो वाक्य लेखेपछि अर्को विराम दिनुपर्छ, यस्तो कमा दिएर। हामी यस्तो लामो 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 आयो आन्सर, अनि हामी कमा दिनुभयो, अनि फेरि यहाँ तलबाट एउटा अर्को यस्तो लेखेर फेरि कमा दिनुपर्छ, अनि फेरि हामीले लेखेर कमा दिने। अनि यो चारवटा बुँदा लेखेपछि अनि नेक्स्ट आउँछ हाम्रो त्यसको सारांश आउँछ। अनि अब लास्टमा चाहिँ त्यो बुँदा वा त्यो प्यासेज कुन विषयमा छ त्यसको हेडिङ लेखेर तलबाट अब तिन जुन जुन छ नि बुँदाहरू त्यसलाई चाहिँ मिलाएर लेख्नुपर्छ। अब यो फिक्स हुन्न कि फर्स्टको बुँदा नै फर्स्ट लाइनमा लेख्ने, सेकेन्डको बुँदा सेकेन्डमा लेख्ने, त्यस्तो फिक्स हुन्न है त। तपाईँले सेकेन्ड लाइनको बुँदालाई फर्स्टमा पनि तपाईँले भन्न सक्नुहुन्छ, र त्यसलाई हामीले मिलाउनु पर्यो। लाइक अब यहाँ मैले सेकेन्डको र फर्स्ट लाइनमा मैले मिलाएर भन्छु। हाम्रो देशका मानिसहरू धेरै शिक्षित भएर पनि उनीहरू बेरोजगार भएर बसेका छन्। उनीहरू बेरोजगार हुँदाहुँदै पनि राज्यले केही पनि गर्न सकेको छैन। यदि देश विकास गर्ने हो भने परिसरमा रोजगारीको व्यवस्था गर्नुपर्छ र रोजगारीको व्यवस्था भएपछि मात्र देश विकास हुन्छ, अनि त्यहाँमा चाहिँ हाम्रो सबैको हातेमालो पनि रहन्छ भनेर चाहिँ यसरी मिलाएर लेख्ने, त्यो हुनु खानुलाई हटाएर त्यसलाई अलिक मिलाएर लेख्ने है त। तपाईँलाई म एउटा कुरा भन्छु है त, लगभग म चाहिँ यो विषयमा एकदम टपर हो कि होइन, यो सब्जेक्टमा चाहिँ मेरो लगभग हाइएस्ट नै आउँथ्यो होइन। अनि पछि मेरो 6, 7, 8, 9, 10 सम्ममा हाम्रो एउटा मिसले चाहिँ यो विषय एकदम राम्रोसँग पढाउने कि सब बुझाउने होइन। अनि बुँदा टिपोटको बारेमा हामीलाई यति मार्क्स सिकाउनु, अनि यो बुँदाको 2 मार्क्स अनि तलको 3 मार्क्स गरेर 5 मार्क्समा आउँथ्यो। अनि पछि अनि क्याम्पसमा आएपछि 11मा पनि हामीले त्यस्तो खासै बुँदा टिपोटको बारेमा हामीले केही भन्नु भएन कि। अनि पछि इक्जाममा एउटा साथी थिएन सँगै एकदम ट्यालेन्ट, अनि उनले चाहिँ लास्टमा यो बुँदा टिपोटमा लास्टमा हुनुपर्ने सङ्ख्या यति भएको यति भनेर चाहिँ त्यो नम्बर पनि त्यहाँ थियो कि। अनि मैले यसो सक लाग्यो है, अब हामीले त नथाहा भएको नि त, कहिले नदेखा। अनि पछि यो हुन्छ र भने मैले अँ हुन्छ भनेर भने, त्यो हिसाब हानेर के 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 शब्दलाई जोडेर भाग गरेर अनि त्यो तल लेख्ने रहेछन्। त्यो चाहिँ मलाई त्यो थाहा भएन, मलाई थाहा भएको यति हो। आजलाई यति, हामी चाहिँ अब नेक्स्ट भिडियोमा भेट्नेछौँ है त।